सखुवाको काठ हाल्नु सकेन। हो कि होइन भन्नु त? यो यति रातिसम्म यस्तो ठाउँ, यहाँ यति कति।
हेलो एभ्रिवान, सबैजनामा नमस्ते, सेवारो, फ्याफुल्ला, टासी देले, जोरले अनि जय मसीह है। सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। सो साथीहरू, आज चाहिँ म माई नगरपालिका 9, तेह्रकुने भन्ने ठाउँमा हामी भाइ अदित हामी चाहिँ गएका छौँ। मैले त्यहाँदेखि भ्लग सुरु गरेको छु, स्टार्ट गरेको छु। सो आज चाहिँ राष्ट्रिय कलाकार हाम्रो विल्सन विक्रम राईज्यू, उहाँ आउँदै हुनुहुँदो रहेछ। सो हामीले यहाँ टिकट काट्ने काउन्टरमा सोधेको 200 रुपियाँ रे। यता हाम्रो सोल्टी राजाहरू उभिराख्नु भएको छ। सो मेला लाग्नुपर्ने चाहिँ जानुपर्ने त्यहाँ बहिनीहरू हाँस्दै आउँदैछन्। अनि भाइ अदित यहाँ केही बातचित गर्दैछन् साथीहरूसँग। अनि साथीहरू, मैले चाहिँ किन त्यहाँ म्युजिक बजेकोले अनि यहाँ चाहिँ मैले म्युट अफ गरेको छु। अनि यहाँ यी स्वागतम लेखिरहेको छ। अनि यता सो बहिनीहरू टिकट काट्नेको लागि यहाँ काट्दैछन्, हेर्दैछन्। अनि यहाँ हामी पनि अब टिकट काटेर त्यहाँभित्र पस्नुपर्ने हुन्छ। अनि त्यहाँ के के हुनेछ आज चाहिँ धमाकेदार हुन्छ होला त्यहाँ पर्फर्मेन्सहरू। सो त्यहाँ मेरो धुलोले अनुहारहरू सबै कस्तो भएर रातिको हो। त्यतिखेर लगभग 10 समथिङ 10 बजेको थियो होला।
हाम्रो अलिकति मिल्नु पऱ्यो।
सेवारो।
सेवारो।
परिवारको आयोजनामा भइरहेको
ल, हाम्रो एकदम राष्ट्रिय कलाकार विल्सन विक्रम सर, तोक्मे बुढा भनेर उहाँलाई चिन्नुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ।
सुरक्षा प्रदान गरिरहनुहुने लोधिया प्रहरी चौकी दानाबारी, सशस्त्र बेस क्याम्प दानाबारी, त्यस्तै गरेर यस महोत्सवलाई माया गरेर जाडो महिना नभनिकन जति पनि टाढा टाढाबाट पाउनुभएका दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दै।
एकदम यहाँ कडा सुरक्षाको साथ हाम्रो प्रहरी सरहरू यहाँ गाइड गरिराख्नु भएको छ साथीहरू।
For the first time, तेह्रकुनेमा सबैजनाले माया गर्नुपर्छ है त, हुन्छ? Without further delay, let's welcome on the stage a huge round of applause. Comedy actor, singer, dancer, film producer, none other than Tokme Buda! हल्ला पुगेन है, हल्ला पुगेन।
1940 युद्ध लड्दा पाएको मैले थोकमा।
ढुङ्गाको।
डर्केलाई मान्छौ।
ए, कतिखेर आउनुभयो? हाम्रो यता चार खोलका हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, चार खोलका।
झिलिमिली छैन। तेह्रकुने आइपुग्दा आँखा तिरिमिरी।
बसेर खिच्न पाइँदैन?
हो कि होइन हौ? तेह्रकुने आइपुग्दा आँखा तिरिमिरी। अरे I love you, अरे I love you. तपाईँहरू सेन्तेरेम भन्दो रहेछ, म तेह्रकुने भनेको सुन्छु। I love you सेन्तेरेम। मामा र माइजूको परिहाल्यो कुस्ती। मामा चाहिँ उस्तो होइन नि, माइजू नै उस्ती। हो कि होइन हो? माइजूले लाइछिन् छोटा छोटा जामा, देख्ने बित्तिकै त बुङ्ग लडे हाम्रा मामा। हो कि होइन हो? चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ। बाजे चाहिँ ओभर हुन् फेरि। अब बाजे र म सँगै प्लेनमा आएको, प्लेनको पाइलटलाई एकछिन हट त, म ट्राई गरौँ भनेर नि। बाजे त त्यस्तो हो नि त।
अघि उकालो आउँदै थिएँ, आउँदा आउँदै बाजेले यो ढुङ्गा अलिकति सेन्टर मिलेन, अब माथि वडा अध्यक्षलाई भनेर यस्तोमा राख्नुपर्छ भनेर भरे फर्किँदा हेर्दै जानु होला, बाजे ओभर दिन्छ। भन्दा भनेको जस्तो हुन्छ है। मलाई एकदम हिरो खेल्ने रहर, अनुहार हेर्नुहोस् त। मलाई थाहा छ नि त मेरो अनुहार कस्तो छ, ठिक छ कि छैन। कसम भनेको कि बनाउनु नजानेको मान्छेले बनाएको मोमो जस्तो छ। मुजा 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 मुजा। अनि यता तलपट्टि हेर्नु न फेरि, उही मा कसम अप्ठ्यारोमा फलेको इस्कुसको दारी जस्तो छ। तर पनि के को होइन हौ, अघि अँध्यारोमा एउटा नानीले देखेर आफै भूत भन्यो। त्यो धेरै ठिक्क पछाडि सुन्दैछ भने ठिक्क हुन्छ मलाई। Excuse me. यो अब एउटा गीत। Thank you हजुर, I love you too. I love you जसले जसलाई भने पनि हुन्छ, जसले जसलाई भने पनि हुन्छ, तर छिमेकीको बुढीलाई भन्नु पाइँदैन। त्यसको चाहिँ म जिम्मा लिन सक्दिनँ, कसम भनेको। हेर्नु, मलाई चाहिँ मेरो बाजेले अघि भनेर पठाउनु भएको छ, तेरो जे जे काम हो त्यो गर्ने, त्योभन्दा बढी बोल्ने होइन। त्यही भएर ठिक्क मेरो काम मात्रै गर्छु। स्यान्ताराम भन्ने गीत गाउँछु, तपाईँहरू पनि सँगसँगै गाउनुपर्छ, नाच्नुपर्छ। हुन्छ? अलि हल्ला पुगेन। हुन्छ? सबैजना अगाडि बोल्छु, सोफियाले पछाडिबाट ढोग्छिन् कि क्या हो, सुटुक्क ढोगेर गइन् जस्तो छ। ढोग्दा त अब कस्तो खालको भइगयो एकचोटिलाई। सबैजना सँगसँगै नाच्नुपर्छ, सँगसँगै गाउनुपर्छ। हुन्छ? अलिक जोससँग हुन्छ? I love you. अरे I love you. I love you. यताको के भयो? ऊ कसले के चेपे जस्तो।
आया, गल्यो, गल्यो, गल्यो।
सबैजना I love you. अरे I love you. Thank you so much यार, तपाईँहरूको यो माया, तपाईँहरूको साथ सधैँ मिलिरहोस्, तपाईँहरूको यो आशीर्वाद है। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बले। तपाईँहरू सबैजना उनको स्वेटर गीत हेर्नुभयो, त्यसमा मेन मै त हो नि सक्ने। ल okay, I love you Shantaram है। ट्र्याक छैन आज, पेन्टमै गाइदिन्छु ल। ल लाउनुहोस्, तर जोस चाहिँ चाहिन्छ। थाम्छ त? मायाले संसार थाम्ने भएको भए त बिहे गरेकै हप्ता हाम्रो तल घरको राई कान्छो किन विदेश जान्थ्यो नि बुढी छोडेर, हो कि होइन? त्यसैले भनेको मायाले संसार थाम्दैन नि, कहाँ थाम्छ? माया त लाग्छ नि, तर मायाले संसार थाम्दैन। धेरै कुरा हुन्छ जिन्दगीमा, त्यसले गर्दा उतार चढाव, तल माथि सबै चिजलाई मिलाएर लानु नै जिन्दगी हो। तपाईँहरू यहाँसम्म आइदिनु भयो, यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजक कमिटीलाई मनभित्र, भित्रको पनि भित्रबाट क्विन्टलका क्विन्टल धन्यवाद। मेरो घरमा सुँगुर काटेको दिन उहाँहरूलाई कान अनि यो कलेजो पठाउँछु। बेसरी धन्यवाद छ। र विशेष गरेर यो यति रातिसम्म यस्तो ठाउँ, यहाँ यति कति पर परबाट कोही हिँडेर, कोही कहाँबाट घर पुग्दाखेरि कतिको कुखुरा बाख्रा हरायो भने मेरो दोष होइन। त्यो तक्मे पड्केकोमा गएको, कुखुरो छैन। त्यो चाहिँ भन्नु पाइँदैन है म फेरि है। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। त्यति भन्दै फेरि पनि सम्पूर्ण आयोजक कमिटीलाई विशेष धन्यवाद र मलाई यहाँसम्म लिएर आउनुहुने मेरो हाम्रो जोजोलाई पनि धन्यवाद व्यक्त गर्दै सबै आयोजक कमिटीलाई मनैदेखि I love you, see you again, फेरि पनि आउन पाऊँ। र यसपालि स्टेज बनाउनु हुनेलाई पनि धन्यवाद, पोहोर साल धुलो पर्ने बनाउनुलाई पनि धन्यवाद। संसारभरि तपाईँहरूले जहाँ जाँदा पनि तपाईँहरूको घर कहाँ हो भन्यो भने ज्योति मगरले स्टेज धुलो पारेको ठाउँ हाम्रै हो भन्नु।
संसारभरि फेमस छ। यो फेमस ठाउँमा मैले पनि टेक्न पाएँ, हजुरहरूलाई देख्न पाएँ, त्यसको लागि विशेष गरेर मनैदेखि I love you, see you again, thank you very much, धन्यवाद। सेवारो। थाम्छ त? मायाले संसार थाम्ने भएको भए त बिहे गरेकै हप्ता हाम्रो तल घरको राई कान्छो किन विदेश जान्थ्यो नि बुढी छोडेर, हो कि होइन? त्यसैले भनेको मायाले संसार थाम्दैन नि, कहाँ थाम्छ? माया त लाग्छ नि, तर मायाले संसार थाम्दैन। धेरै कुरा हुन्छ जिन्दगीमा, त्यसले गर्दा उतार चढाव तल माथि सबै चिजलाई मिलाएर लानु नै जिन्दगी हो। तपाईँहरू यहाँसम्म आइदिनु भयो, यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजक कमिटीलाई मनभित्र, भित्रको पनि भित्रबाट क्विन्टलका क्विन्टल धन्यवाद। मेरो घरमा सुँगुर काटेको दिन उहाँहरूलाई कान अनि यो कलेजो पठाउँछु। बेसरी धन्यवाद छ। र विशेष गरेर यो यति रातिसम्म यस्तो ठाउँ, यहाँ यति कति पर परबाट कोही हिँडेर, कोही कहाँबाट, घर पुग्दाखेरि कतिको कुखुरा बाख्रा हरायो भने मेरो दोष होइन, त्यो तक्मे पड्केकोमा गएको, कुखुरो छैन, त्यो चाहिँ भन्नु पाइँदैन है म फेरि है। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। त्यति भन्दै फेरि पनि सम्पूर्ण आयोजक कमिटीलाई विशेष धन्यवाद र मलाई यहाँसम्म लिएर आउनुहुने मेरो हाम्रो जोजोलाई पनि धन्यवाद व्यक्त गर्दै सबै आयोजक कमिटीलाई मनैदेखि I love you, see you again, फेरि पनि आउन पाऊँ। र यसपालि स्टेज बनाउनु हुनेलाई पनि धन्यवाद, पोहोर साल दुलो पर्ने बनाउनुलाई पनि धन्यवाद। संसारभरि तपाईँहरूले जहाँ जाँदा पनि तपाईँहरूको घर कहाँ हो भन्यो भने ज्योति मगरले स्टेज दुलो पारेको ठाउँ हाम्रै हो भन्नु। संसारभरि फेमस छ। यो फेमस ठाउँमा मैले पनि टेक्न पाएँ, हजुरहरूलाई देख्न पाएँ, त्यसको लागि विशेष गरेर मनैदेखि I love you, see you again, thank you very much, धन्यवाद। सेवारो।